म मुक्तिराम भण्डारी। म चाहिँ अब लक्ष्मीनारायणको आठौँमा परेँ, सातौँमा परेँ। त्यसो भने अब बस्ने खाने, बस्ने खाने।
हामी उपलब्ध गराउन सक्छौँ। त्यही पनि यसमा पनि पूर्णता छैन र हामीले गर्न चाहेका कुराहरू अब हजुरहरूबाट पूर्णता हुने अवस्था सिर्जना भयो। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ओइ समात समात समात, ओइ ओइ समात मोबाइल।
भिन्डी
ओइ तँ खसु मा मैले खचालेको मोबाइल भएको। रोक रोक रोक, यस्तै हेलो गाइज भन्न जाने हाँस नि। ल अलि माथि कर, ल भन है, ल ल अलि त्यो दुइटा हातले होइन कि एउटा हातले समात्ने?
ल
ल अलि चिरिप्प समात, मेरो मोबाइल खास खस पनि ल्याङ हुन्छ। ल ल ल ल ल भन।
Hello guys, welcome to my vlog. आजको यस भ्लगमा चाहिँ हामी बट भण्डारीको पुर्खाहरू हेर्न हिँडेका छौँ। समीर भण्डारीले चाहिँ भ्लग गर्न होला मलाई भनेका छन्, तर मलाई चाहिँ आउँदैन। जाउ लाग्ला त
झ्याउ अलि राम्रोसँग समात्न त के हो त नि त, ल्याङ गरे आज तेरो नि। अन्त चाहिँ आज चाहिँ हामी कहाँ हिँडेको कहाँ छ, कहाँ हिँडेको अरे?
पुर्खा हेर्न बट भण्डारीको
पुर्खा कसको पुर्खा? भण्डारी। तेरो गोत्र के हो थाहा? ओइ ओइ आज हामी।
भन्नु के हो?
ओइ समात समात समात, ओइ ओइ समात मोबाइल।
भिन्डी
ओइ तँ खसु मा मैले खचालेको मोबाइल भएको। ठुलामी, हेलो ठुलामी, खा खाम है। ठुलामी पनि देख्नुभयो क्या यता? ठुलामीलाई देखा त।
कता हो कता?
ठुलामी यता हेर्न आउनु न। हेलो, चोर्न आएको हामीले। ओइ धेरै नटिप्के, मलाई एउटा मात्र देखाएको छैन अहिले। ओइ प्रिन्स भाइ, ओइ हेर त मा, तिमीहरू पुरै लिए हौ, मलाई एउटा पनि देखायो होइन। हेर त मा, काम सानो पुरै भ्याएन त। हेर त, खै देखा त एउटाले त हन्छेस् नि कति कान्छ है। वाह हेर त सबले खाएका। एउटा एउटा एउटाले के मलाई मैले भए सबले खाने यार, यिनीहरू त यार डनै हो नि तिम्रो त। उहाँ पुर्खा हेर्न हिँडेको आल्चा खान। एउटा तेरो पनि एउटा खान्छु।
जुन ठुलो छ त्यही रोन्ने के फेरि।
म सबै कुरा ठुलो रोज्छु नि भाइ।
नमस्कार, म मुक्तिराम भण्डारी। म चाहिँ अब लक्ष्मीनारायणको आठौँमा परेँ, सातौँमा परेँ। त्यसो भने अब बस्ने खाने, बस्ने खाने।
तपाईँ छमा पर्नु होला।
नमस्कार, तोलाकान्त भण्डारी मेरो नाम, तोलाकान्त भण्डारी। सातौँ पुस्ता, आठौँ पुस्तामा परेँ। काम अब किसान भनौँ, किसान।
नमस्कार यहाँहरू सबैलाई। म उमाकान्त भण्डारी, निवृत्त शिक्षक हो। हामी अब यहाँ सबै थोकमा हाम्रो बाजेहरू जहाँ हजुरहरू रहनुभयो त्यो ठाउँबाट आउनुभएको भन्ने सुनिन्थ्यो। अब अहिले पुष्टि हुने अवस्थामा छ। त्यसले गर्दाखेरि खुसी पनि लाग्यो यहाँहरूलाई स्वागत गर्न पाउँदा। र हामी हाम्रा बाजे लक्ष्मीनारायण भण्डारी अब कहिले आउनुभयो यहाँ त्यो पनि हामीलाई थाहा छैन भन्नुपर्छ। हामीले त्यो दिन नसकेपछि थाहा छैन।
लक्ष्मीनारायण बाजेपछि हामीहरूका तीन भाइ हुनुभएछ, नरसिंह, हरिनारायण र प्रजापति। ती तीन भाइ मध्येका जेठाका 6 भाइ सन्तान हुनुभएछ, माइलोका 4 भाइ, कान्छाका 2 भाइ र 6 भाइ 12 भाइ बटुवाली भनेर भन्ने गरिन्थ्यो। अचाल त्यो शब्दहरू अहिले सुनिँदैन जस्तो लाग्छ। र मैले सानोमा छँदा 12 भाइ बटुवाली भन्ने सुन्थेँ। त्यो हामी 12 भाइका सन्तान छौँ यहाँ, लगभग 80-85 घर यहाँ छौँ। त्यति त्यति बाहिर हुनुहुन्छ तराई क्षेत्रमा, कपिलवस्तु, रूपन्देही, भरतपुर र चितवन क्षेत्रमा हुनुहुन्छ। र कहिलेकाहीँ यही अहिले जबसम्म यो सञ्चारको सहजता थिएन त्यतिन्जेलसम्म हामी एकदमै नजान्ने अवस्थामा थियौँ। जब यो सञ्चारको सुरुवात भयो त्यसले गर्दाखेरि फेसबुकहरू यिनीहरू हरेक युट्युबहरूमा हरेक कुराहरू सुन्नमा आइसकेपछि केही चासो राख्न थालियो। चासो राख्न थाल्दा थाल्दै यहाँसम्म आइपुग्यो र हामीले मोटामोटी आफूले सुने जानेका कुराहरू सङ्कलन गरियो, त्यो हजुरहरूलाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही पनि यसमा पनि पूर्णता छैन र हामीले गर्न चाहेका कुराहरू अब हजुरहरूबाट पूर्णता हुने अवस्था सिर्जना भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो पुर्ख्यौली थलो जुन हो त्यहाँ जाने इच्छा पनि थियो, अब बाटो खुल्यो,
उताबाट गर्छु। मेरोबाट पठाइदिनु।
त्यसले गर्दा केही कुराहरू हजुरहरू सामु मैले राख्न पनि चाहन्छु। हामीलाई भन्दा हजुरहरूलाई धेरै कुराहरू थाहा हुनसक्छ र हाम्रो जहाँ हामी यहाँ बस्नेहरूले कुलदेव भनेर मस्टो मानेको कुराहरू मष्टदेव भनेर हामी कुलदेव मान्ने गर्छौँ। जे सुनियो त्यही हामीले अहिलेसम्म मान्दै आएका छौँ। र हाम्रा कुलदेवको लागि पूजा गर्ने परम्परामा हामीहरू एक वर्ष हामी दुध दार दिन्छौँ, एक वर्ष चाहिँ बलि दिने परम्परा रहिआएको छ। यहाँ हाम्रो जे छ त्यो हजुरहरूलाई अवगत गराउनुपर्छ। र त्यसले गर्दा त्यो विषयमा मैले कुलपूजा गर्ने तरिका के छ त हाम्रो पुरानो ठाउँमा, त्यो तरिका के होला, हामीले कसरी गर्दा राम्रो होला भन्ने कुरा मेरो मनमा उठेर मैले केही प्रश्नहरू यहाँ हजुरहरू सामु बिछ्याउन गइरहेको छु। कुलदेवता हाम्रा कुन हुन् त? हामी मस्टो भनेर मान्छौँ, 12 भाइ मस्टो, नौ बहिनी भवानी भनेर, नौ बहिनी देवीहरू भवानी भनेर मान्ने गर्छौँ। त्यसमा पनि त्यहाँ धेरै कुराहरू सुन्नमा आयो। कसैले देवी दुर्गातिरै नौवटी लगेको पाइयो भने कसैले कनका सुन्दरी के के भन्दै नौवटी भनेको पनि सुन्नमा आयो। त्यो बारेमा हजुरहरूलाई विशेष अवगत होला। आज हामीले कुलदेवी कुन हुन्, कुलदेवता हामीले मस्टो मानेका छौँ, हजुरहरूले के मान्नु भएको छ र त्यहाँ पूजा गर्ने तरिका के छ, परम्परा के हुँदै आएको, हामीले त्यहीँको यहाँ थामेका छौँ कि अथवा हाम्रो पुर्खाहरूले त्यहाँबाट यहाँ आउँदा अन्यथा गर्नुभएको छ कि, त्यो बारेमा पनि जानकारी पाऊँ भन्ने चाहन्छु। र कुलदेव स्थानमा के छ त? ढुङ्गाको थान छ कि मोती केही छ कि हजुरहरूकोमा? हामीले अहिलेसम्म आउँदा ढुङ्गाको थान, जहाँ तिनवटा ढुङ्गालाई दुईवटा ढुङ्गालाई खड्यायो, एउटा ढुङ्गालाई प्यासो पार्यो र त्यसैलाई थान मानेर।
गाईका गोबरहरू कतिवटा राख्ने हो, अनि कसरी चाहिँ त्यसको चाहिँ सूची बसेर चाहिँ पूजा गर्न पर्ने हो, कसरी चाहिँ पूजा गर्न पर्ने हो, अनि यो के अरे काठमारको कुरा के हो भन्ने कुरा पहिला अध्यक्ष बुवाले पनि बताइसक्नुभयो।
देखिस्, अक्षर त राम्रो लेख। नि खै यता हेर त, यस्तो अर्कै साइन हान्ने हो यहाँ, साइन हान।
अब पहिला हाम्रो बुवाहरूको पहिला पहिला हाम्रोमा पनि थियो, काठमारको चलन थियो भन्ने खालको कुरा छ। अहिले चाहिँ यो गर्न हुन्न, देवताहरूलाई अब चाहिँ बलि चढाउनु हुन्न भन्ने सन्दर्भको कुरा छ।
नम्बर थाहा छैन तेरो?
त्यसमा उठिसकेपछि त्यसलाई बन्द गरिएको भन्ने खालको कुरा चाहिँ छ है। यहाँ फेरि हजुरहरूको त्यो प्रचलन रहेछ। अब सकेसम्म नगर्दा राम्रो हुने हो कि भन्ने खालको हाम्रो कुरा हो। तर हामीले चाहिँ फेरि कल्चरलको कुरा यो कुरा
सिग्नेचर हानिस् ल भयो कि आइन्न? के आइन्न खै? मेरो त यहाँ समीर भण्डारी राम्रो लेखाएर रहेछ। ल ल ल ल,
यही हिसाबले
कुल मन्दिर कस्तो छ भन्दा एउटा खास चाहिँ हामीले
यी अङ्कलको सार्दै के
मलाई दिने
एकदमै हामीले सम्झनै पर्ने कुरा के भन्दा हाम्रा हिरामणि बाजेलाई कल्चरल गइसकेपछि एउटा पोखरी खनाएर हजारवटा गाईहरूलाई पानी खाने खालको पोखरी खुवाउने अनि नुन पाउने अनि रेसुङ्गाका प्रभुलाई चाहिँ हरेक आइतबार गएर दुध चढाउने र आइतबारको दुध चाहिँ यहाँ बार्ने प्रचलन छ कि छैन?
यो अब ठुलबालाई दे, ठुलबालाई दे, ठुलबालाई। ल उता उता दे.
अहिलेसम्म हाम्रोमा प्रचलन छ। आइतबारको दुध चाहिँ ठेकामा नखनाउने अनि
ल फाइनली अब चाहिँ म घरतर्फ पनि लागिसकेको छु। टक्क पारेर हेर्न सक्नुहुन्छ घर जाने बाटो चाहिँ यो हो। अनि आज चाहिँ त्यो के कार्यक्रम रहेछ भन्दा आफ्नो इतिहास भन्नाले पनि आफ्नो यो के भन्छ त्यसलाई यार, आफ्नो परिचय भन्नाले ए भगवान्, हाम्रो आफ्नो इतिहास चिन्ने। अब कुन कहाँदेखि आएको हाम्रो यो के भन्छ त्यसलाई यार, हामी कुन जेनेरेसनबाट आइयो के भन्छ हो त्यस्तै के टाइपको मिलाएर पनि न यो हिस्ट्री हो त्यो चाहिँ चिन्ने रहेछ। अब त्यो चाहिँ चिनिसक्नुभयो। अन्त म चाहिँ हल्का काम परेर चाहिँ हिँडिसकेको छु घरतिर। हल्का फुल्का त नलेज लिएँ, त्यही कुरा नि जिन्दगीमा नलेज लिनुपर्छ जे कुराको पनि। त्यही कारण चाहिँ अब चाहिँ त्यही थियो आजको भिडियो चाहिँ। अब के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिएकोमा thank you so much भन्न चाहन्छु। फेरि पनि हामी इन्ट्रेस्टिङ भ्लगको साथमा अवश्य नै आइन्छ। हस् त, बाई बाई।